कालो झन्डाको सिम्बोलिक अर्थ यही नै छ। आउँदो दिनमा जेएनएलएफ पार्टीले यो डेट दिएर मात्रै चुबा लागेर बसेको पनि हुँदैन। फेरि हरेक कार्यक्रम भएको हुन्छ भनेको अब जेएनएलएफ पार्टीको होइन, गोर्खाको कार्यक्रम भएको हुन्छ, गोर्खा जातिको कार्यक्रम भएको हुन्छ। अब सघाएको 20 वर्षको पाइला टेकिसक्यो भनेको खेलाइची होइन। मैले त 2-2.5 वर्ष पाएँ होला काम गर्ने, कोभिड लागेको थियो होइन, त्यसमा त्यो छुट्याएर ल्याउँदाखेरि त्यो समयमा दिल्लीमा गएर तपाईँ र हाम्रो भनेको पहिला त सिएडी बनाउनु पर्यो, त्यहाँसम्म पुग्नु पर्यो, होम मिनिस्टर प्रधानमन्त्रीसम्म पुगेर भनेको तपाईँ र हाम्रो गोर्खा इस्युज राख्ने मौका पाए। अब पस्किसक्यो भनेको कुरा अब त्यहाँ हामीले राख्ने विषयवस्तु भयो भनेको। तर जुन प्रकारको केन्द्र सरकारबाट केही पनि छैन, एउटा मेसेज धरी छैन, एउटा तपाईँ र हामीले जुन चाहिँ प्रकारले विश्वास गरेका थियौँ होइन, यसपालि झन् चर्को थियो भनेको गाउँघर जाँदा हरेकको मैले भन्दैछु भनेको यो मन घिसिङको आवाज होइन नि त। मैले कुरा राख्दाखेरि तपाईँहरूको अगाडि भनेको हरेक गाउँघरमा भने अन्तिमचोटि भन्नुभएको छ मलाई भनेको, नानीहरू आइहाल्नुभयो यो अन्तिमचोटि भनेको। अन्त उहाँहरूको भनेको पब्लिकको भित्र ढुकढुकी भनेको तपाईँ र हाम्रो मनमा के छ भनेको त्यही नै आवाज भएर अगाडि आएर बोलिदिएको हो। र अब युनिटी जरुरी छ। राजु भाइलाई तपाईँ र हामीले सघायौँ गऱ्यौँ भनेर सघाएको अर्थ के हो त, लाखौँ भोट किन पायो त भनेर उहाँलाई पनि थाहा छ। तर त्यही आधारमा चाहिँ काम गरेको हुनु पर्यो। दिल्लीमा झोडा नालाको विषयवस्तु होइन यहाँ, किनकि झोडा नाला नै जनताले मागेको भए चाहिँ हाम्रो अरू को को अन्य जो पनि थियो त्यो इस्यु लिएर मुद्दा लिएको उहाँहरूलाई सघाउँथ्यो नि, उहाँहरूलाई सघाएको हुन्थ्यो। तर हामीले किन यो गोर्खा जातिले अन्तिमचोटि किन सघाएको छौँ भनेको गोर्खा जातिको इस्यु चाहिँ अब फत्ते गरेकै हुनुपर्छ, यो अन्तिम मौका दिएको हो भनेर राजु बिष्ट भाइले पनि पोजिटिभ प्रकारले यो लगिदिने र दिल्लीमा काम गरिदिने भने आउँदाखेरि शुभ समाचार ल्याउने भनेको, अब म दिल्ली नजाने भनेको दिल्लीबाट गर्ने, गोर्खा जातिको लागि खुसखबरी दिल्लीबाट सुनाइदिने, नभए भएन भने दिल्ली नै तपाईँ र हाम्रो माटोमा हाम्रो भूमिमा आएर यो खुसखबर सुनाउँदा पनि हुन्छ भनेको। र त्यसको लागि अन्तिम भनेको एउटा पर्खिने हुन्छ। पार्टीले 25को भित्रमा भन्दैछ, तर मैले अघि लङभ्यूमा तल बातचित गर्दाखेरि मैले डेट दिएको छु भनेको, डेट भनेको 5 अप्रिल भनेको 5 अप्रिल भनेको 25 भित्रमा भनेको केही न केही गोर्खा जातिले खुसखबर विश्वास लाग्दो भनेको जातिले अब उहाँहरूले योपट्टि पहल गरेकै हुनुपर्छ भन्ने हरेक पार्टी, पोलिटिकल पार्टी सबैलाई भनेको एक हुने जरुरी छ भनेको। अब यो कालो झन्डाको सङ्केत यही हो। बजारभरि कमान बस्ती भनौँ चारैपट्टि कालो झन्डाको अर्थ के हो भने स्वाभिमानी गोर्खाले लगाएको हुन्छ त्यो झन्डा भने, कुनै पोलिटिकल पार्टीको झन्डा हुँदैन त्यो। अब स्वाभिमानी गोर्खाले खडा गरेको झन्डा, त्यसको अर्थ के हो भनेको तपाईँ र हामी खुसी छैनौँ भनेको, आक्रोश छ, रुएको छौँ हामी भित्रभित्र भनेको, जुन चाहिँ प्रकारले आशा राखेको छ त्यो प्रकारको तपाईँ र हामीले कल्पना गरेको चिज नभएको भनेको खुसी छैनौँ नि त। कालो झन्डाको अर्थ त्यो हो। तपाईँ र हामीलाई यो पिसिएको अहिलेको समयमा हरेक प्रकारको देख्नु हुँदैछ भनेको लेफ्ट एन्ड राइट दनक खाइरहेको छ पहाडवासीहरूले भनेको, जनताले लेफ्ट एन्ड राइट भनेको बुझ्नुहोस्। यो सबै चिज भनेको यो कालो झन्डाको अर्थ हो भनेको, युनिटी भनेको गोर्खा युनिटी कालो झन्डा भनेको। तर आफ्नो झन्डा अलिकति पन्साउनु पनि सक्नु पर्यो। बादमा गएर आफ्नो आफ्नो झन्डा निकाल्ने, जब गोर्खा जातिले एउटा न्याय पाउँछ त्यति बेला गर्ने। र यसैले गर्दाखेरि हमेसा म भन्ने गर्छु अब केन्द्र सरकारलाई होइन भेट्ने मौका दिनुभयो त्यसको लागि पनि धन्यवाद यहाँबाट तपाईँहरूको मिडिया मार्फत होइन। पटक पटक विशेष गरी त मैले बेसी भेटेँ भनेको अमित शाहजीलाई नै भेटेको छु, गृहमन्त्री होइन, उहाँलाई भेट्दाखेरि तपाईँ र हाम्रो गोर्खा इस्यु राखिदिएको छु। अब घरिघरि देश चलाउने मान्छेलाई त्यही चिज घरिघरि राख्नु मलाई पनि त मन पर्दैन, उहाँलाई पनि सायद सुन्नु मन पर्दैन होला। र यसले गर्दा चाहिँ अब गोर्खा जातिलाई अब समय यही नै हो, समय बताइदिएको सकेको थिएँ, युनिटी जरुरी छ भनेको गोर्खा जातिले न्याय पाउनुपर्छ भनेर यो टेक लिएको हो। र कालो झन्डाको सिम्बोलिक अर्थ यही नै छ। आउँदो दिनमा जेएनएलएफ पार्टीले यो डेट दिएर मात्रै चुबा लागेर बसेको पनि हुँदैन। फेरि हरेक कार्यक्रम भएको हुन्छ भनेको अब जेएनएलएफ पार्टीको होइन, गोर्खाको कार्यक्रम भएको हुन्छ, गोर्खा जातिको कार्यक्रम भएको हुन्छ। अब आउँदो दिनमा अब गोर्खा जातिको कार्यक्रम हरेक भनेको।
कहीँ कहीँ यो पार्टीको यो पार्टीको भन्ने कुरै आउँदैन। कालो झन्डा देखे के गयो, स्वाभिमान गोर्खा एउटै हो, एउटै अर्थ लाग्ने भनेको। कोही पनि हामी बेग्लै होइन, हाम्रै सन्तानहरू हो, हाम्रै दाजुभाइहरू हो। अब यो चिज गरिसकेर गर्दा पनि भनेको तपाईँ र हामी गर्दाखेरि कुरा राख्नु पर्दाखेरि यो चिज गरेनौँ भने आउँदो दिनमा अप्ठ्यारो छ भनेको। जति नै गर्दाखेरि
5 अप्रेल 1980मा नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जन्म भएको हो नि त होइन, त्यही डेडलाइन राख्नुभयो तपाईँले। अच्छा, के त्यहाँदेखि चाहिँ नयाँ सुरुवात गर्ने हो त बुढा मामाले?
अब हेर्नुहोस् है, अब त्यो दिन अघि तपाईँले एकदमै पक्रिनु भएछ होइन, धेरैले तल रिपोर्टरहरूले अलिकति 5 अप्रेल भनेको अलिकति ठेमाउनु सकेको थिएन भनेको। मैले अलिक रिसर्च गर्नुपर्छ भने तपाईँ त अब रिसर्च गरिसकेकोहरू हो, त्यो त भन्नु पर्दैन। तर 5 अप्रेल भनेको शहीद दिवसको दिन भनेको, बुझ्नुभयो। प्रथमचोटि भनेको 1980मा भनेको 5 अप्रेलमा स्थापना दिवस कनि फाउन्डेसन डे होइन त्यति बेला। र प्रथमचोटि भनेको आपाको जिब्रोबाट यो पवित्र शब्द गोर्खाल्यान्ड पनि आएको हो भनेको 5 अप्रेलको दिन महत्त्वपूर्ण छ, सिग्निफिकेन्ट छ यसमा भनेको, बुझ्नुभयो। यसले गर्दाखेरि आउँदो दिन के हुन्छ कसो हुन्छ भन्नु सकिँदैन भनेको। तर यदि राम्रोसँग गर्यौ भने, भलो चित्तायो भने, गोर्खा जातिलाई भलो चित्तायो भने, तिम्रो मनबाट माया गरेको छ भने राम्रो नै हुन्छ भनेको, राम्रो नै भएर जान्छ भनेको। तर त्यहाँ पनि अलिकति पनि खोट देखा परेको खण्डमा भनेको आउँदो दिनमा के हुन्छ, यो गोर्खा सन्तानले भनेको, गोर्खा जातिले यसलाई कदम उठाएको हुन्छ अगाडि भनेको। यो त मैले सुरुवात मात्रै गरेको भनेको, सुरुवात गरेको भनेको, अरू विकल्प छैन अब भनेको।
अच्छा, जुन चाहिँ अब त्यो कालो पट्टीको कुरा आयो नि, यो कालो वेशभूषाको कुरा आयो, यो पहाडमा यो यसपालि देखियो, कोही सटर बन्द गर्ने, कोही कालो पट्टी लाउने, कोही के के, यही पालि चाहिँ किन भयो यस्तो?
युनिटी। यही पालिको कुरा होइन, समय भन्छ। अघि नै भने 2-2.5 वर्ष जेएनएलएफको तर्फबाट एउटा केन्द्र सरकारले लिएको हो र कालो झन्डाको सिम्बोलिक अर्थ यही नै छ। आउँदो दिनमा जेएनएलएफ पार्टीले यो डेट दिएर मात्रै चुबा लागेर बसेको पनि हुँदैन, फेरि हरेक कार्यक्रम भएको हुन्छ भनेको। अब जेएनएलएफ पार्टीको होइन, गोर्खाको कार्यक्रम भएको हुन्छ, गोर्खा जातिको कार्यक्रम भएको हुन्छ। अब आउँदो दिनमा अब गोर्खा जातिको कार्यक्रम हरेक भनेको कहीँ कहीँ यो पार्टीको यो पार्टीको भन्ने कुरै आउँदैन। कालो झन्डा देखे के गयो, स्वाभिमान गोर्खा एउटै हो, एउटै अर्थ लाग्ने भनेको। कोही पनि हामी बेग्लै होइन, हाम्रै सन्तानहरू हो, हाम्रै दाजुभाइहरू हो। अब यो चिज गरिसकेर गर्दा पनि भनेको तपाईँ र हामी गर्दाखेरि कुरा राख्नु पर्दाखेरि यो चिज गरेनौँ भने आउँदो दिनमा अप्ठ्यारो छ भनेको। जति नै गर्दाखेरि
5 अप्रेल 1980मा नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जन्म भएको हो नि त होइन, त्यही डेडलाइन राख्नुभयो तपाईँले। अच्छा, के त्यहाँदेखि चाहिँ नयाँ सुरुवात गर्ने हो त बुढा मामाले?
अब हेर्नुहोस् है, अब त्यो दिन अघि तपाईँले एकदमै पक्रिनु भएछ होइन, धेरैले तल रिपोर्टरहरूले अलिकति 5 अप्रेल भनेको अलिकति ठेमाउनु सकेको थिएन भनेको। मैले अलिक रिसर्च गर्नुपर्छ भने तपाईँ त अब रिसर्च गरिसकेकोहरू हो, त्यो त भन्नु पर्दैन। तर 5 अप्रेल भनेको शहीद दिवसको दिन भनेको, बुझ्नुभयो। प्रथमचोटि भनेको 1980मा भनेको 5 अप्रेलमा स्थापना दिवस कनि फाउन्डेसन डे होइन त्यति बेला। र प्रथमचोटि भनेको आपाको जिब्रोबाट यो पवित्र शब्द गोर्खाल्यान्ड पनि आएको हो भनेको 5 अप्रेलको दिन महत्त्वपूर्ण छ, सिग्निफिकेन्ट छ यसमा भनेको, बुझ्नुभयो। यसले गर्दाखेरि आउँदो दिन के हुन्छ कसो हुन्छ भन्नु सकिँदैन भनेको। तर यदि राम्रोसँग गर्यौ भने, भलो चित्तायो भने, गोर्खा जातिलाई भलो चित्तायो भने, तिम्रो मनबाट माया गरेको छ भने राम्रो नै हुन्छ भनेको, राम्रो नै भएर जान्छ भनेको। तर त्यहाँ पनि अलिकति पनि खोट देखा परेको खण्डमा भनेको आउँदो दिनमा के हुन्छ, यो गोर्खा सन्तानले भनेको, गोर्खा जातिले यसलाई कदम उठाएको हुन्छ अगाडि भनेको। यो त मैले सुरुवात मात्रै गरेको भनेको, सुरुवात गरेको भनेको, अरू विकल्प छैन अब भनेको।
अच्छा, जुन चाहिँ अब त्यो कालो पट्टीको कुरा आयो नि, यो कालो वेशभूषाको कुरा आयो, यो पहाडमा यो यसपालि देखियो, कोही सटर बन्द गर्ने, कोही कालो पट्टी लाउने, कोही के के, यही पालि चाहिँ किन भयो यस्तो?
युनिटी। यही पालिको कुरा होइन, समय भन्छ। अघि नै भने 2-2.5 वर्ष जेएनएलएफको तर्फबाट एउटा केन्द्र सरकारबाट सेडी बनाएर गर्ने र पुग्नु पऱ्यो नि त पहिला, होइन, पुग्नु पऱ्यो। सो 2.5 वर्षमा मलाई लाग्छ जनताको समय पनि नष्ट गरेको छैनौँ त्यो समयमा हामीले, मैले विशेष गरेर राखिसक्दाखेरि यति समय लाग्यो भनेको, जब सबै पस्किसकेर गर्दाखेरि भनेको समय भन्छ नि त, टाइमिङ is all matters भनेको।
त्यसको बाद यो त पहिला नै सोचिसकेको चिजहरू हो, त्यस्तो होइन यो के गर्नुपर्छ कसो गर्नुपर्छ। अब केन्द्र सरकारलाई भनेको जसले न्याय तपाईँ र हाम्रो प्रतीक्षा जुन चाहिँ गर्दैछौँ, आशा साँचेको छौँ भनेको केन्द्र सरकारलाई भनेको उहाँहरू देश चलाउने मान्छे भनेको 20 वर्षको पाइला टेकिसक्यो भनेको अब त्यसलाई पोजिटिभ वेले नै लानुपर्छ भनेको। हाम्रो निराशापन, आक्रोशपन जे पनि भन्नुहोस् भनेको त्यसलाई पोजिटिभ वेले भनेको यो गोर्खा जातिलाई न्याय दिएको हुनुपर्छ भनेको। सो आउँदो दिनमा भावी कार्यक्रम यो गोर्खा सन्तानले हाम्रो जातिले कुन चाहिँ प्रकारको मोड लिन्छ के लिन्छ यो समयले नै बताउँछ। तर फिलहालको लागि जिम्मेवारी भनेको ब्रिज भएर एमपी बसिदिने, पोजिटिभ भएर लगिदिने, पोजिटिभ भनेको ब्रिज भएर भनेको खटेर सिन्सियरली जिताएको पनि छौँ, हरेक गोर्खा सन्तानले जिताएको छौँ। ब्रिज भएर चाहिँ कुरा दिल्लीमा बताइदिने, दिल्लीभन्दा चाँडोभन्दा चाँडै नै हामीले खुसखबरी सुन्नु पर्यो, गोर्खा जातिको हितमा कुरा आएको हुनु पर्यो, दिल्लीबाट गर्नु पर्यो, नभए तपाईँ र हाम्रो भूमि हाम्रै माटोमा आएर सुनाउँदा पनि हुन्छ।
हुन्छ,